पुरुष प्रधान समाज भन्ने नाम मात्रै छ, पुरुष प्रधान समाज छैन अहिले। अहिले नारी प्रधान समाज छ। एउटा नारीले चाह्यो भने अहिले जे पनि हुनसक्छ।
हजुर।
कतिपय बोल्न नसकेका दबेका ती आवाजहरू हैन, भन्न नसकेका, समाजमा त्यसलाई निकाल्न नमिल्ने नसकेका कुराहरूलाई चाहिँ यसले हामीले चाहिँ त्यति भित्रसम्म पुगेर यस्तो गर्नुहुन्छ, यस्तो गर्नुहुन्न भन्ने कुरा यता देखाउन खोजेको माइती घर हो। त्यस कारणले यो एकजनाको नभएर हरेक महिलाको माइती घर हो।
पुसको 19 गतेबाट रेगुलर प्रसारण आउँछ।
हजुर।
अनि बागमतीकै पेजबाट पनि आउँछ लाइभहरू।
हजुर।
त्यहाँबाट हाम्रो official Maitighar official YouTube channel Maitighar बाट नै हामी त्यो चाहिँ हामी 8 बजे हरेक शुक्रबार बेलुका 8 बजे मात्रै प्रसारण गर्छौँ।
YouTube च्यानलमा चाहिँ हजुर प्रसारण। यो क्रममा माइती घर टेलिसिरियल चाहिँ किन ल्याउनु भयो त?
हाम्रो यो समाजमा घटेका घटनाहरूलाई प्रस्तुत गर्न रोना धोना विभिन्न आइरहेका छन्, त्यो मध्ये अलिकति फरक तरिकाको
हजुर। हजुर।
समाजका कुराहरूलाई प्रस्ट्याउँ चलचित्र मार्फत भनेर हामीले यो निर्माण गरेका हौँ।
हजुर। हजुर। जस्तै नवराज सर त्यहाँ कलाकारको रूपमा हुनुहुन्छ।
हजुर।
नवराज सरको चाहिँ एउटा निर्माण पनि छ, तपाईँ दुवैजना मिलेर गरिरहनु भएको छ। यसमा सामाजिक कथा अरू टेलिसिरियलले पनि ल्याइरहेका छन्, जस्तै नारी छन्, त्यसै गरी अरू टेली चलचित्र कान्छी भुन्टी यस्ताहरू धेरै छन् सिरियल।
हजुर।
यसमा चाहिँ पृथक के छ?
यस्तो अब यसमा पृथक भनेर बिल्कुल नौलो चाहिँ केही छैन, तर हामीले यसमा चाहिँ के चाहिँ गर्न खोजेका छौँ भने एउटा नारीको वेदना,
हजुर।
महिला सशक्तिकरणको लागि केही भूमिका खेल्न सकिन्छ कि भनेर यसको हामी निर्माणमा लागिरहेका छौँ।
हजुर। हजुर।
हेरौँ पछि पछि यसको कस्तो हुँदै जान्छ।
हजुर। अब शीतल सरको जुन अब प्राय सिरियल होइन चलचित्रमा तपाईँ खेल्दै आइरहनु भएको छ, यो जुन टेली चलचित्रमा चाहिँ तपाईँको भूमिका एज अ लिड नै भनिन्छ कि अथवा मुख्य रूपमै देख्न सकिन्छौँ हामी?
यस्तो छ, कस्तो छ भने चलचित्र, टेली चलचित्र, म्युजिक भिडियो हामीले चाहिँ एउटा अलि लामो लामो कपाल पाल्ने जिउडाल भएको मान्छेलाई
हजुर। हजुर।
अलि मेजर क्यारेक्टर भन्छौँ, तर त्यसरी हेरिँदैन। मुख्य कथाले कसलाई फोकस गरेको छ र मुख्य कथा कसले बोकेको छ त्यतातिर हेर्नुपर्छ होइन।
त्यो तपाईँकै पेरिफेरीमा घुम्ने कथा पनि हो कि अथवा?
त्यो कारणले म चाहिँ एउटा माइती घर जुन सिरियल छ, जुन माइती घर बनाइएको एउटा चेली पात्रको पेयरको रूपमा चाहिँ म उभिएको छु।
हजुर।
त्यहाँ चाहिँ एउटा नारीलाई पर्ने एउटा समस्या, वेदना, उहाँले भने जस्तै कस्तो एउटा यो मनोरञ्जन मात्रै नभएर एउटा नारीको एउटा यो सिरियल मार्फत चाहिँ समाजमा जनचेतना चाहिँ फैलाउने पनि यो हाम्रो एउटा उद्देश्य हो होइन।
हजुर। हजुर।
त्यस्तो किसिमको एउटा मैले एउटा अन्यायको पक्षमा उभिएर न्यायको पक्षमा लड्ने त्यस्तो किसिमको एउटा मैले क्यारेक्टर निभाएको छु।
त्यसमा तपाईँले गर्नुभएको जुन भूमिका छ नि, अथवा तपाईँको त टाइम एकदमै चाहिँ मिलाउन गाह्रो हुन्छ, जस्तै अन्य सिरियल पनि गर्दै हुनुहुन्छ तपाईँले, त्यो सिरियलहरू र यो सिरियलको चाहिँ जुन भनौँ न समय कसरी व्यवस्थापन गर्नुहुन्छ त?
हजुर। हजुर। होइन, म कलाकार हो, अब समय त व्यवस्थापन गर्न सकिन्छ, म आफूले पनि गर्नुपर्छ, निर्माण पक्षलाई चाहिँ मैले खबर गर्नु पनि पर्छ, सबैतिर मिलाएर गर्न सकिन्छ।
हजुर। हजुर। हजुर।
एउटै मान्छेले तिन चारवटा उसमा मुभ गरेर काम गर्न सकिन्छ। फेरि हाम्रो यो चाहिँ तपाईँको हप्ता विकली यसरी हामीले सुटिङ गर्ने चाहिँ होइन, हामीले मन्थली रूपमा चाहिँ हामी 8-10 एपिसोड हामी यसरी सुट गर्छौँ। त्यो कारणले पनि हामी फ्री टाइम पाउँछौँ।
हजुर। अब नवराज सरसँग जोडिन चाहन्छु फेरि। तपाईँको यो टेली सिरियल चाहिँ तपाईँले नारी प्रधान सिरियल होइन, नारीको दुःख पीडालाई भनेर अघि नै भनिसक्नु भएको छ।
हजुर।
यो सिरियलको एउटा खालको चाहिँ जुन छ नि कथा होइन, एउटा खालको व्यथा त्यो देखाउँदाखेरि यो कतिपयले के भन्छन् भने अहिलेका महिलाहरू जो सहर केन्द्रित छन्, गाउँमा बस्न छाडिएका छन् नि त म्याक्सिमम्, अब त्यो नारीहरूले चाहिँ कतिपय सिरियलमा त घर झगडाहरू देखाउँछौँ, त्यो घर झगडा देखाउँदाखेरि चाहिँ नहोस् भनेर तपाईँले देखाउनुहुन्छ, तर त्यसको चाहिँ प्र्याक्टिस चाहिँ कस्तो भइरहेछ भने श्रीमतीलाई यस्तो व्यवहार गर्नुपर्ने रहेछ होइन, सासूले यस्तो व्यवहार गर्नुपर्ने रहेछ भन्ने खालको होइन, अलिकति चाहिँ नेगेटिभ क्यारेक्टरको बढी एक्सेप्ट गर्ने समाजमा यस्तो भइरहेको छ सिरियलबाट भन्छ नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ त?
हजुर।
सिरियल हेरेर सिक्छन् मान्छेले, अहिलेको नारीले झगडा भइरहेछ टाइपको के।
हजुर हजुर, यस्तो हो, तपाईँ स्कुलमा पढ्न जानुहुन्छ, कहिले जहिले पनि शिक्षकले राम्रै शिक्षा दिया हुन्छ।
हजुर हजुर
तपाईँ एउटा स्टुडेन्टको रूपमा जाँदाखेरि तपाईँले ग्रहण कति गर्ने भन्ने कुरा हो नि त।
हजुर
त्यस्तै अब हामीले चाहिँ एउटा जनचेतनाको रूपमा एउटा महिला समाजमा के कस्तो हुन्छ, हाम्रो चाहिँ नामै एउटा त्यस्तै छ कि माइतीघर,
हजुर
चेलीको एउटा भाव बुझेर यो चेलीलाई गर्न पर्ने सम्मान, त्यसको विषयमा हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौँ।
हजुर हजुर
अब यसको अब अडियन्स जो हाम्रो हेर्ने दर्शकहरूले हामीले गरेको दुःख मेहनतको राम्रो तरिकाले ग्रहण गरिदिनु भयो भने त हामी पनि यसमा सन्तुष्टि हुन्छौँ।
हजुर
अब तर तपाईँले भने जस्तै अब जे हामीले एउटा जुन मिनिङको रूपमा फिल्म प्रस्तुत गर्छौँ त्यो बुझिदिएनन्, त्यसको नेगेटिभमा गइदियो भने त यसमा त हाम्रो त केही लाग्दैन।
हजुर। अब ईश्वरी सरलाई फेरि जोड्न चाहन्छु, तपाईँको यो सिरियलबाट जति पनि दर्शक तपाईँले त अपेक्षा गर्नुभएको छ नि त, अरू सिरियलहरू भन्दा यो सिरियलको गुणात्मक रूपमा उत्कृष्ट पनि छ भनेर तपाईँले एउटा खालको यसरी हामीले पस्काउँ, अरू सिरियलको तुलनामा यस्तो बनाउनुपर्छ भनेर तपाईँले निर्माण गर्नुभयो नि त होइन?
हो,
दर्शकबाट अपेक्षा चाहिँ कस्तो राख्नु भएको छ त?
हामीले दर्शकसँग राम्रै प्रतिक्रिया राम्रै आउँछ र सबैले रुचाइदिनु नै हुन्छ भन्ने छ।
हजुर हजुर
हामीले एउटा समाजमा घटेका घटनाहरूलाई यथार्थ रूपमा चित्रण गरेका छौँ
हजुर
र जुन हाम्रा त्यहाँ प्रस्तुत कलाकारहरूबाट जुन हामीले त्यहाँ अपेक्षा गरेका थियौँ त्यो पनि राम्रै भएको छ। त्यसकारण जुन हुन त भोलि हाम्रो आइसकेपछि दर्शकहरूले, भगवान रूपी हाम्रा दर्शकहरूले रुचाउने त्यो प्रतिक्रियाहरू दिने उहाँहरूको हातमा छ।
हजुर हजुर
तर लाग्छ लगभग लगभग उहाँहरूलाई चित्त बुझ्ने नै छ, सही सल्लाह सुझाव नै आउँछ, सबैले रुचाउनुहुन्छ भन्ने नै लागेको छ।
हजुर हजुर। अब फेरि तपाईँसँगै जोडिन्छु म। जस्तै यो सिरियल गरिरहँदाखेरि तपाईँको एउटा सुटिङ लोकेसन जानु पर्यो, त्यसपछि चाहिँ कलाकार व्यवस्थापन गर्नु पर्यो होइन, त्यत्रो टिमलाई यो व्यवस्थापन गर्दाखेरिको कतिको झन्झटिलो छ त यो सिरियलमा काम गर्दै गर्दाखेरि?
यस्तो यो चाहिँ कस्तो भयो भन्दाखेरि सिरियल बनाउने भनेर हामी तयारी गरिसकेपछि हामीले यसलाई झन्झटको रूपमा लिएका छैनौँ।
हजुर
यो चाहिँ एउटा कस्तो भन्दा एउटा उत्सव जस्तो, एउटा पिकनिक गए जस्तो।
हजुर
हाम्रो जति कलाकार साथीहरू हुनुहुन्छ, जति टेक्निसियन साथीहरू हुनुहुन्छ, सबैसँग एकदम भाइचाराको रूपमा एकदम साथी जस्तो फ्रेन्डली भएर हामीले जति दिन सुटिङ गरियो एकदम राम्रोसँग अहिलेसम्म एकदम राम्रो भएको छ।
हजुर। अब टिम बिचमा आएर कोही टिमभित्र पनि टुटफुटको कुराहरू आउँदो रहेछ कि, तपाईँले त्यसलाई चाहिँ कसरी लिनुहुन्छ त?
हजुर, यस्तो हुँदो रहेछ। तपाईँले अहिले भने जस्तो चाहिँ मैले कसरी बुझेँ भन्दाखेरि अहिले हरेक सिरियलहरूको अलि पछि पछि गइसकेपछि फुटेको देखिएको छ।
हजुर हजुर
अब यो चाहिँ एउटा ट्रेनै जस्तो छ अहिले हरेक कुरामा।
हो
तर हाम्रोमा चाहिँ अब अहिलेसम्म हाम्रो त भर्खर सुरुवात त भएको छ होइन,
हजुर हजुर। त्यो कुरा भवितव्यको कुरा सोच्नु भएको छ?
छैन छैन, त्यस्तो सोचेको छैन,
जस्तै त्यस्तो हुनसक्छ, त्यो नहुनलाई कसरी चाहिँ गर्नुहुन्छ, म्यानेजमेन्ट कसरी मिलाइरहनु भएको छ?
यस्तो त्यस्तो हुन्छ भने सोचै छैन।
हजुर
जुन कुरा नेगेटिभ सोचिएकै छैन त्यसको कसरी सल्टाउने या त्यसलाई कसरी सोल्युसन खोज्ने भन्ने कुरो सोचेकै छैन।
हजुर। जस्तै तपाईँ सुरुमा तपाईँले अहिले गरिरहनु भएको छ नि काम, मानौँ न, अब हामीले गरेर उहाँलाई स्टार बनाइयो कोही नयाँ कलाकारलाई, ऊ आफै बनाउँछु नयाँ बनाउँछु भन्छ, त्यो बेलामा गर्ने के त?
हजुर हजुर हजुर, यस्तो त्यसो बेला त हामीले उसलाई प्रमोट हुने खालको काम गर्ने, किनभने ऊ एउटा कलाकार छ, ऊ आफै त्यसको अब प्रोड्युसर बन्छ, अर्को नयाँ बनाउँछु भन्दाखेरि चाहिँ उसलाई उचित सल्लाह दिने।
हजुर। जस्तै कोही चाहिँ तपाईँहरूकै पेरिफेरीमा रहने, तपाईँहरूको अधीनमा रहने टाइपको त्यस्तो हुँदैन भन्नु खोज्नु भएको हो। जस्तै कोही तपाईँहरूको कलाकारहरू हुन्छ नि।
ए अँ त्यस्तो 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 त्यो जबरजस्ती यो हाम्रो टिमको हो त अन्त गर्न पाउँदैनस् भनेर हामी चाहिँ भन्दैनौँ, अहिलेसम्म भनी सोच राखेका छैनौँ।
हजुर
अब हामीले भर्खर सुरु गर्दैछौँ।
हजुर
अब यो ब्रान्डिङ भयो, हामीलाई सोचे जस्तै हामी सन्तुष्टि भयौँ भने सायद त्यो दिन नै आउला।
हजुर। अब शीतल केसी सरलाई नै राख्नुपर्ने कारण के हो?
यस्तो
तपाईँ फ्रेन्डली भएर अथवा के हो?
यस्तो उहाँ एउटा एक त पब्लिक फिगर, हामीभन्दा हामी त नयाँ हो, पब्लिक फिगर रूपमा उहाँ अलिकति चिनिएको जानिएको कलाकार हुनुहुन्छ र हाम्रो जुन माइती घरमा
हजुर हजुर
म माइती घरमा मेरो रोल चाहिँ मेन भनौँ न माइतीको दाईको छ भने अब मेरो बहिनीको लागि ज्वाइँ
हजुर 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 हजुर।
होइन, ज्वाइँको रूपमा हुनुहुन्छ उहाँ हुनुहुन्छ होइन।
ज्वाइँ चाहिँ शीतल केही सर हुनुहुन्छ।
अनि त्यसको लागि चाहिँ हामीले चाहिँ अलिकति यही क्षेत्रको अलिक पुरानो काममा दक्ष खोज्ने क्रममा उहाँलाई सेलेक्ट गरे हो।
हजुर हजुर हजुर। शीतल सर कतिको खुसी हुनुहुन्छ त? अब तपाईँहरूलाई त धेरैजना टिमसँग मिलेर काम गरौँ, सहकार्य गरौँ भन्ने त धेरै आउँछन्, तर कामै गर्ने त कमै हुन्छ नि त। मानव उहाँहरूसँगको त्यो केमिस्ट्री चाहिँ कसरी मिल्यो त?
यस्तो हो, कस्तो हो भने खास त मैले मेरो कलाकारिताको सुरुवात टेलिसिरियलबाटै भएको हो।
हजुर
अनि अहिले नयाँ यहाँसम्म आइरहँदाखेरि अहिले नयाँ टेक्नोलोजी यो डिजिटल प्लेटफर्म आइसक्यो, यसमा पनि अभ्यस्त हुनुपर्छ, अनुभव गर्नुपर्छ भन्ने उद्देश्यले मैले केही एक दुईवटा सिरियलहरू मैले अहिले गरिरहेको छु।
हजुर
अनि त्यो मध्ये अहिले जुन माइती घरको जुन मलाई कुरा लिएर आउनुभयो, यो दुई तिनवटा गरिरहँदा पनि धेरै ठाउँबाट मलाई कुराहरू अफरहरू आइरहेको थियो, तर मैले त्यति क्यारेक्टर अनि समय हरेक कारणले चाहिँ गर्न सकिरहेको थिएन।
हजुर हजुर
जब उहाँहरूले चाहिँ मलाई अफर लिएर आउनुभयो, अफर लिएर आइसकेपछि उहाँहरूको टिम अनि उहाँहरूको चाहिँ टेक्निसियन, निर्देशक पक्ष सबै हेर्दाखेरि निहाल्दाखेरि अत्यन्तै राम्रो, मलाई एउटा मजबुत जुन मैले गहना, वंश, तिमी पुरुष जस्ता मेगा सिरियल काममा गरिरहेको थिएँ, त्यस्तै बढ्नेमा म आशावादी रहेँ होइन।
हजुर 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 हजुर
यसको कथावस्तु लोकेसन वाइजदेखि लिएर त्यो कारणले चाहिँ म काम गर्न एकदम लालायत भएँ। फेरि पनि म डिजिटल प्लेटफर्ममा आएर पनि फेरि पनि एउटा राम्रो फेरि एउटा मेगा सिरियल गर्नुपर्छ, अहिले नयाँ अडियन्सलाई चाहिँ हामीले गर्नुपर्छ, दिनुपर्छ भन्ने उद्देश्यले म त्यसरी चाहिँ नजिक रहेँ।
हजुर। अब नवराज सरको चाहिँ जुन खालको छ नि एउटा लक्ष्य छ नि, यो सिरियललाई यति एपिसोडसम्म पुर्याउँछु भन्ने के लक्ष्य लिनु भएको छ?
यस्तो यो सिरियलको विषयमा चाहिँ कस्तो छ भने हाम्रो सोच चाहिँ अब यो सिरियल वाइज हामी यसमा चाहिँ धेरैभन्दा धेरै भागहरू बनाउने सोचमा छौँ।
हजुर हजुर। जस्तै कतिपय बिचमा गएर यति एपिसोडसम्म मात्र गरौँ त्यसपछि नगरौँ भन्ने पनि हुन्छ, अथवा त्यस्तो सोच्नु भएको छैन, म्याक्सिमम् चाहिँ लानु पऱ्यो भन्ने सोच्नु भएको छ?
अहिलेसम्मको हाम्रो उद्देश्य चाहिँ स्वर्ण जयन्ती चाहिँ मनाउँ, त्योभन्दा पछि चाहिँ अब दर्शकको हातमा, उहाँले रुचाउनु भयो भने त रोकिँदैन कहिले नि होइन।
हजुर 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 हजुर। अब अहिलेको जस्तै तपाईँ सिरियल त अब बिचमा कहिले बन्द हुने होइन, त्यो टेक्निकल इरोर पनि हुन्छ, सुटिङ जान नसकिने त्यो खालको चाहिँ नहुनको निम्ति तपाईँहरूले त्यो टिमले चाहिँ अगाडि नै एपिसोडहरू खिचेर रेडी भइसकेको छ? कथा विषयवस्तु अथवा सिरियल कति भागसम्म रेडी भइसकेको छ?
लगभग हाम्रो 8-10 भागको रेडी भइसकेको छ।
हजुर
अब हामी चाहिँ यही मौसम हेरेर समय, अब हाम्रो देशको पेरिफेरी अब चाडपर्व अनेक हुन्छ नि त, तिनीहरूलाई मध्यनजर गर्दै ठ्याक्क मिलाएर ती समयहरू छल्दै नरोकिने हाम्रो चाहिँ प्रयास हुनेछ।
हजुर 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 हजुर
अब कुनै कथा अब केही कारणवश कुनै बेला रोकिन गएछ भने पनि त्यसको लागि चाहिँ हामी क्षमा माग्दै तुरुन्त फेरि त्यसको कन्टिन्यू जाने चाहिँ सोच छ।
हजुर हजुर। जस्तै तपाईँको सिरियलमा तपाईँ आफैले पनि एज अ आर्टिस्टको रूपमा भूमिका निर्वाह गर्नुभएको छ, त्यो निर्वाह गर्दै गर्दाखेरि को केही चाहिँ अलि मानौ न अलि त्यस्तो असजिलो, केही अप्ठ्यारो, केही त्यस्तो फिल भएको थियो?
त्यस्तो अप्ठ्यारो त खासै भएन।
हजुर
खट्न हामी राम्रै खटेर बिहानदेखि बेलुका राति पनि हामीहरू इन्डोर आउटडोर सबै गरेछौँ।
हजुर
अब धेरै त्यस्तो अप्ठ्यारो पनि भएन, कोही कोही गर्दै जाँदा अप्ठ्यारो अप्ठ्यारो हल्का फुल्का त स्वाभाविक नै भइ नै हाल्छ, नभएदेखि खासै त्यस्तो अप्ठ्यारो भएको छैन।
हजुर हजुर। जस्तै सिरियलको जस्तै उहाँले नै नवराज सरले पनि भन्नुभयो सिरियल निरन्तर हामी गर्छौँ होइन, सकेसम्म चाहिँ यसलाई जति सक्दो बढी एपिसोड बनाउँछौँ भन्ने छ। केही यस्ता पनि हुँदो रहेछ जस्तै कथा चाहिँ रिपिट गरिरहनु पर्ने अवस्था, कथै नपाएको अवस्था, त्यस्तो चाहिँ तपाईँहरूले सोच्नु भएको छैन? कथा नपाउने भन्ने हुन्छ कि हुँदैन, अथवा त्यही कथा रिपिट हुन्छ कि हुँदैन भन्ने चासो हुन्छ कि?
हाम्रो लगभग लगभग कथा रिपिट हुँदैन पनि र 100 सेन्चुरी उहाँले पनि भन्नुभयो 100 सेन्चुरी चाहिँ हामी मनाउँछौँ।
हजुर
त्यो समयको लागि लगभग लगभग कथा रेडी नै छ, हामी तयारी नै छौँ।
हजुर हजुर हजुर
10 भाग हाम्रो लगभग भइसकेको छ।
हजुर। जस्तै यो यही लगानीमा एउटा खालको ठिक्कको फिल्म पनि त बनाउन सकिन्थ्यो होला, किन सिरियलै रोज्नुभयो त?
त्यो हो, तर त्योभन्दा हामीले फिल्म भएपछि हलमा जानु पर्यो, अनि अब युट्युबलाई कुर्नु पर्यो, लङ टाइम दिनु पर्यो।
हजुर हजुर
यो पनि आम मानसलाई देशभरिबाट हरेक हप्ता रेगुलर यो आउँछ, यो छ, यो छ, यो छ भनेर, र त्यहाँभन्दा नि बढी वस्तु यहाँ अटाउन सकिन्छ कि भन्ने योजनाले एउटा सिरियल चाहिँ बनाऊ।
हजुर हजुर हजुर
फिल्म चाहिँ योजना छ फेरि पछि बनाउने, यसलाई गर्दै जाँदा पछि बनाउने।
हजुर हजुर
अहिले चाहिँ यसलाई देशव्यापी विश्वव्यापी दिन सहज हुन्छ र प्रत्येक हप्ता आउने भएको कारणले सबैको मुख मनस सबै पुग्ने भएको कारणले बनाऊ भन्ने सोचले नै बनायो।
हजुर। जस्तै नाम जुराउनु पनि त टेन्सनको विषय हुन्छ नि त, मानव सिरियल चाहिँ अब टन्नै आइरहेको हुन्छ, नाम कसरी जुराउनु भयो?
हामीले यो नामको विषय नै अलिबार छलफलमै बस्यौँ, तर अलि यस्तो सबैको मनमुटु र गुनासो र हाम्रो कथाले मागेको अनुसार माइती घर भनिसकेपछि वेदना, चेलीको, समाजको, समूहको यी हरेक कुरालाई माइती घर भनिसकेपछि एक खालको छुट्टै हाम्रो कथाले मागेको चाहिँ यो है भन्ने कुरा हामी निष्कर्षमा पुग्यौँ।
हजुर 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 हजुर।
त्यही भएर माइती घर राख्यौँ।
कतिपय सिरियल चाहिँ जस्तो अब तपाईँले थाहा छ सिरियलमा पनि जादु जस्तो त्यो समाजमा भएकै हुँदैन मानौँ न, त्यो कुराले देखाइरहेको हुन्छ कतिपय सिरियलहरूमा। यो सिरियलमा चाहिँ अथवा समाजकै घटनालाई देखाउनुहुन्छ अथवा कतिपय चाहिँ अलिकति जुन भइरहेको भन्दा अलिकति नागिन जस्तो टाइपको सिरियल हुन्छ नि त कतिपय, जुन सम्भवै छैन होला जस्तो लाग्छ मलाई। मान्छे चाहिँ सर्प हुने होइन, त्यो खालको इच्छाधारी नागिन टाइपको यो सिरियलमा यस्तो हुन्छ कि हुँदैन?
हुँदैन, हुँदैन, छैन, होइन।
हजुर, त्यस्तो छैन। अब यो सिरियलको कथा विषयवस्तु माइती घर भनिसकेपछि त्यहाँ दुःख पीडा वेदना, अब त्यहाँ त एउटा खालको तपाईँको प्रोमो हेर्दा पनि तपाईँले देख्न सकिन्छ, त्यहाँ तपाईँको हरेक त्यहाँ पीडा, त्यहाँ आक्रोश पनि छ तपाईँको।
हजुर।
अब यो गरिरहँदाखेरि चाहिँ छ नि कहिलेकाहीँ झुकिनुहुन्न, अर्को सिरियल भनेर माइती घरमा आएको हो कि होइन, पहिलाकै सिरियलमा गरिरहेको हो कि भन्ने त्यो फिल हुन्छ कि हुँदैन सुटिङ स्पोटमा चाहिँ?
होइन, त्यस्तो हुँदैन।
हजुर
त्यो एउटा हाम्रो क्षमता र शक्ति एउटा के अरे सरस्वतीले के दिए हुँदैछ भने तुरुन्तै हामी चाहिँ मुभमेन्ट चेन्ज गर्न सक्छौँ कि है।
हजुर
हामी डक्टर त होइनौँ नि, अब त्यो क्यारेक्टर गर्नु पऱ्यो भने हामीलाई त्यो भूत पछि हाल्छ होइन, त्यस्तो फिल हुँदैन।
हजुर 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 हजुर। जस्तै त्यहाँ आक्रोशको कुराहरू छ, जस्तै एउटा पुरुषले गर्नुपर्ने कुराहरू होइन, जस्तै त्यहाँ परम्पराको कुरा पनि छ, जस्तै ज्वाइँले गर्ने यो होइन, छोरीले गर्ने यो भन्ने छ।
हजुर।
अझ घरमा गएपछि छोराको क्यारेक्टर बुहारीको सीमा तोकिएको हुन्छ। यसलाई यो ब्यारियरले चाहिँ कसरी लिनुहुन्छ त?
होइन, यस्तो छ, अघि पनि लगभग कुरा आइसक्यो।
हजुर
जस्तै कतिपय कुराहरू भन्न नसकेका कुराहरू जुन एउटा सेन्टिमेन्टल कुराहरू छन् नि, यो एउटा चित्र मार्फत चाहिँ भिडियो मार्फत चाहिँ देखाउन खोजेको कुरा हो।
हजुर
यसले चाहिँ तपाईँले भने जस्तो यस्तो गर्नुपर्छ है भन्ने कुरा चाहिँ गलत सन्देश नभएर यो सचेतना चाहिँ हुनसक्छ भन्ने चाहिँ एउटा हामीले सोच बनाएका छौँ होइन।
हजुर हजुर
यो धेरै सिरियलहरू छन् अहिले बजारमा, धेरै सिरियल आएका छन्, तर माइती घर किन पृथक लाग्छ भने, किन हेर्नुपर्छ भने यो साँच्चै एउटा नारी चाहिँ को सेन्टिमेन्टल, नारीको एउटा भावनात्मक, अब उसको आफ्नो घरदेखि पराई घरदेखि माइती घरसम्मको उसको सेन्टिमेन्टल पछिसम्म के रहन्छ, भूमिका के रहन्छ र उसले माइती घरलाई के आश राखेको हुन्छ, माइती घरको एउटा रेस्पोन्स के हुन्छ भन्ने कुरा एउटा हाम्रो नेपाली समाजमा परम्परागत जुन एउटा चलेको संस्कृति र संस्कार छ नि, त्यसलाई पनि उजागर गर्न खोजिएको छ होइन।
हजुर। किन हेर्नुपर्छ? हजुर हजुर हजुर
कतिपय बोल्न नसकेका दबेका ती आवाजहरू होइन, भन्न नसकेका, समाजमा त्यसलाई निकाल्न नमिल्ने नसकेका कुराहरूलाई चाहिँ यसले हामीले चाहिँ त्यति भित्रसम्म पुगेर यस्तो गर्नुहुन्छ, यस्तो गर्नुहुन्न भन्ने कुरा यता देखाउन खोजिएको माइती घर हो। त्यस कारणले यो एकजनाको नभएर हरेक महिलाको माइती घर हो, हरेक महिलाकै पराई घर हो।
हजुर हजुर।
यसकारण पनि सबै मलाई लाग्छ चेलीहरूले यो माइती घर आफ्नै माइती घर सम्झेर हेर्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु।
अब नवराज सरसँग फेरि जोडिन चाहे, तपाईँको मेन अडियन्स भनेको त महिला प्रधानै हुने भयो। देश हाम्रो पुरुष प्रधान छ नि त, प्रायः म्याक्सिमम् पुरुषको क्यारेक्टरहरू पनि देख्न सकिन्छ। के अहिले पनि महिलाहरू साँच्चीकै पीडामा, साँच्चीकै अधिकारविहीन अझै पनि थिचिएका छन् महिलाहरू?
यस्तो
महिलाहरूले जुन एउटा सीमा छ, चुलो चौकोमा बस्नुपर्ने, यस्तो बोल्न हुने नहुने, यो अलिकति सिरियलभन्दा अलिकति आउटै आउनु खोजेँ म। महिलाहरूको अवस्था कस्तो देख्नु भएको छ तपाईँले?
हजुर, यो चाहिँ प्रश्नमा मेरो चाहिँ कस्तो छ धारणा भने
हजुर
अहिले ठ्याक्कै कथनी र कहानी फरक छ।
हजुर
पुरुष प्रधान समाज भन्ने नाम मात्रै छ, पुरुष प्रधान समाज छैन अहिले। अहिले नारी प्रधान समाज छ। एउटा नारीले चाह्यो भने अहिले जे पनि हुनसक्छ।
हजुर
अहिले तपाईँले मिडियामा बहुत देख्नुभयो होला,
हजुर।
डिभोर्सका केसहरू सबै नारीसँग जोडिएका छन्। पुरुषले चाहेर डिभोर्सको केस एकदम न्यून न्यून पर्सेन्टमा छन्, नारीबाट बढी छ। त्यसैले नारीहरू छन्, पीडित छन्, तर कस्तो ठाउँमा छन् भने अलिक ग्रामीण क्षेत्रमा, जहाँ अलि मिडियाको पहुँच, शिक्षाको कमी, अहिलेको यो आधुनिक दुनियाँबाट अलिकति कुना कन्दारामा छन् र अन्तत खासै नारी पीडित छैनन्।
नारी चाहिँ पीडक हो अहिले, पीडित होइन अहिले।
अहिले पीडक हो होइन, अहिलेको समयमा नारी पीडित भनेको नारी पीडक हुन्।
हजुर, म अब त्यसो भए पुरुषहरू पीडित के कारणले भइरहेका छन् त अहिले?
नारी पीडित न्यून सङ्ख्यामा छन् अहिले।
पुरुष पीडितको कुरा गर्नुभयो।
अहिले पुरुष पीडित कुन कारणले भइरहेछन् भने पुरुष जुन हामी पुरुष प्रधान समाज थियो नि त होइन, पुरुषले ठेकदारी जस्तो क्या, एउटा परिवारको जिम्मा पुरुष लिनुपर्ने, पुरुषले पाल्नुपर्ने, सबै जिम्मेवारी पुरुषले बोकिदिनु पर्ने, महिला उपभोग मात्रै गर्ने, त्यो एउटा संस्कृति थियो नि।
हजुर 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 हजुर।
हो त्यो कारणले गर्दा त्यसको फाइदा नारीहरूले बढी लिए।
अहिले म्याक्सिमम् केसहरू आइरहेका हुन्छन्, डिभोर्सको केस भयो होइन, त्यसपछि चाहिँ कतिपय वैवाहिक बलात्कारको कुराहरू पनि आयो होइन।
हो हो
यस्तो कुराहरूलाई लिएर पुरुषलाई चाहिँ पीडित बनाइरहेका छन् महिलाहरूले।
हो एकदम।
त्यो सबै महिलाहरू होइनन्, त्यो केही खराब महिलाहरूले।
केही खराब महिला जहाँ पनि त्यही हो, हुने नै सीमित व्यक्तिहरूले नै बहुसङ्ख्यामा पीडा देखाउँछ क्या, प्रभाव पर्छ। जस्तै एउटा फिल्ममा हिरोको रोल हुन्छ होइन, हामी पैसा खर्च गरेर फिल्ममा जान्छौँ, त्यसमा भूमिका एउटा हिरोको हुन्छ, तर त्यहाँ टिम कत्रो हुन्छ हेर्नु त, त्यो फिल्म तयार हुने बेलामा टिम कत्रो ठुलो हुन्छ नि त, तर त्यहाँ भूमिका चाहिँ एउटा हिरोको नाम आउँछ।
हजुर।
भने जस्तै महिलाहरू पनि सबै खराब छन् त भन्न खोजेकै होइन फेरि होइन, त्यो चाहिँ त्यस्तो मिनिङ चाहिँ नजाओस् फेरि। महिला सबै खराब होइन, तर सीमित महिलाहरूले गलत तरिकाले अहिले फाइदा उठाइरहेछन्, त्यसको शिकार चाहिँ पुरुषहरूमा परिरहेछन्।
अब फेरि ईश्वरी सरसँग जोडिन चाहे, यो पुरुषको प्रधानको कुराहरू छ होइन, त्यसपछि फेरि यहाँ टिममा पनि को नयाँ कलाकार ल्याउने, को पुरानो राख्ने, त्यो सेलेक्सनको कुरा माइती घर सिरियलमा त्यो अलिक बडो गाह्रो कुरा हुन्छ होइन। जस्तै यसलाई यो रोल दिँदाखेरि सुहाउँछ कि सुहाउँदैन, सुइटेबल पनि त हुनु पर्यो। यो कुराहरूलाई चाहिँ कसरी चाहिँ म्यानेज गर्नुभयो त? अहिले त तपाईँहरूले 8-10 एपिसोड खिचिसक्नुभयो।
यस्तो हाम्रो कथाले कुन क्यारेक्टर सुहाउँछ र कुन कसलाई चाहिँ यसमा इन्भल्भ गर्दा हुन्छ भन्ने कुरो हामीले छनौट गरेर ल्याएका छौँ।
हजुर हजुर
र भोलि हामी पछि आउने कथाहरूमा को थप्ने, कसरी जाने, त्यो अनुसारको थपघट हुन्छ, जुन सिरियलमा पनि हुने नै हो।
हजुर
तर कथाले मागे अनुसारको अहिलेसम्मको राम्रै छ, त्यसमा खासै समस्या छैन।
हजुर। जस्तै तपाईँको कतिपयको मान्यता हुन्छ अलि चाहिँ जुन अरू अरू सिरियलमा काम गरिरहेका व्यक्ति, जस्तै शीतल सर जस्तो 6-7 जना ल्याउनु पर्ने कि होइन, उहाँहरूको हायर गर्दाखेरि अलिक बढी पैसा पनि लाग्ने भन्ने त्यस्तो चाहिँ हुन्छ किन हुँदैन रहेछ?
अनि
जस्तै उहाँहरू ल्यायो भने पनि अलिक सिरियल चल्छ कि भन्ने त्यस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
यस्तो कतिपय ठाउँमा चाहिँ सबैतिरबाट चर्चा कमाएको व्यक्ति राख्दाखेरि चाहिँ यो हामीलाई अगाडि बढ्न कथा उसमा धेरै सहज हुन्छ भनेर हो। तर एउटा क्यारेक्टर हो, एउटा निर्वाह गर्ने हो, एउटा त्यो क्यारेक्टर सम्बन्धी गर्न सक्ने मान्छे जो राख्दा पनि व्यक्तिलाई खासै फरक पर्दैन।
फरक पर्दैन।
तर प्राय कतिपय उसमा चाहिँ अलिक चर्चा कमाएका, चर्चा बटुलेका व्यक्तिहरू राख्दाखेरि चाहिँ यो मेरो एकैचोटि हिट हुन्छ कि एकचोटि हुन्छ कि भन्ने मान्छेको हो। तर त्योभन्दा पनि के भन्छ भने क्यारेक्टरमा डुबेर गर्न सक्ने इभन जोसुकै भए पनि खासै फरक नपर्ला भन्ने लाग्छ।
हजुर हजुर हजुर। जस्तै अब न्यू फेसहरू कतिको राख्नु भएको छ यसमा सर, नवराज सर?
अब न्यू फेस चाहिँ म आफै छु।
हजुर। जस्तै अन्य कलाकारहरू?
अन्य कलाकारहरूमा जुन अहिलेको तपाईँ अनि भनिहाल्नुभयो सिरियलको अहिले बाढी छ, सिरियल धेरै बनेका छन्, प्राय सिरियलमा सबै नयाँ कलाकार छन्, तर हाम्रो यो सिरियलमा चाहिँ नयाँभन्दा पुराना कलाकारहरू बढी हुनुहुन्छ,
हजुर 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 हजुर। बढी चाहिँ एउटा खालको एक्सपिरियन्स भएको।
एक्सपिरियन्स भएको, जसले कथाले मागेको दिन सक्छ त्यो खालको कलाकारहरू हुनुहुन्छ हामीसँग।
हजुर। जस्तै अब यो कलाकारको कुराहरू जस्तै भनौँ न, अब कोही चाहिँ त्यो क्यारेक्टरमा अलि सुहाउँदो भएन, उहाँको रोल चेन्ज गर्नु पर्यो भने चाहिँ त्यही कथा विषयवस्तु लेखेर गर्नुहुन्छ कि अथवा कसरी गरिरहनु भएको छ त?
यस्तो हाम्रो कथालाई अहिलेसम्म चाहिँ हामीलाई जुन कथाले मागेको न्याय दिन सक्ने नै कलाकार हुनुहुन्छ।
हजुर।
अब यसमा चेन्ज हुनु पर्दा कलीमा अब त्यसलाई चाहिँ त्यही अनुसारको प्राविधिक मिलाउनु पर्ला।
त्यो तामझाम, त्यो विवाह होइन, त्यो सबै त्यो खिच्नु पऱ्यो नि त मानौँ न होइन, त्यो रियल पनि होइन, फेरि त्यो सबै गरिरहनु पर्दाखेरिको त्यो मेन पावरहरू चाहियो, त्यहाँ प्रोपर्टीहरू सबै ल्याउनु पऱ्यो, त्यो कसरी जुटाउनुहुन्छ त?
हजुर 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 हजुर।
त्यो त धेरै खर्चहरू छ नि त यो त।
यस्तो अब त्यो चाहिँ के भयो भन्दाखेरि मेरो चाहिँ बुझाइमा हामी एउटा सिरियल बनाउँदैछौँ भनेपछि त्यो सिरियल अडियन्सको मोबाइलहरूमा, यो अहिले मल्टिमिडियामा मोबाइल, टिभी होइन, ल्यापटपहरूमा हेर्दाखेरि चाहिँ त्यो एउटा फिल्म भयो।
हजुर हजुर
जतिखेर काम गरिन्छ नि त्यतिखेर चाहिँ रियालिटी जसरी क्या, जुन रियल जुन कथा छ त्यो कथामा कसरी जाने, त्यसमा जसरी मेरो घरमा कुनै कार्यक्रम गर्दाखेरि म त्यसको एउटा जमर्को मिलाउँछु, अब त्यही तरिकाले अब कथामा के छ त्यसलाई त्यही तरिकाले मिलाएर गरिएको छ।
हजुर हजुर। जस्तै यो सुटिङको लागि होइन, यो रियलकै लागि गरे जस्तो फिल हुँदो रहेछ।
म त्यस्तै हुँदो रहेछ, त्यस्तै अनुभूति चाहिँ हुँदो रहेछ। किनभने त्यसमा कथामा भिजेर र काममा एकदम दत्तचित्त भएर लाग्दाखेरि यो चाहिँ आफ्नै काम हो, यो मेरै हो जसरी हुँदो रहेछ।
हजुर हजुर। के रहेछ त श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ के रहेछ त आम दर्शकलाई भन्नुपर्दा? श्रीमानले हेऱ्यो श्रीमती गलत, श्रीमतीले हेऱ्यो श्रीमान गलत टाइपको त्यो जुन खालको एउटा कतिपय नमिलिरहेको, जस्तै श्रीमान जाँड खाने हुन्छ होइन, श्रीमती कहिले कतिपय बुहारीको क्यारेक्टर त्यस्तै तपाईँले सिरियलमा देखाइरहनुहुन्छ, त्यो बिचको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ त?
अब यस्तो हुन्छ, अब श्रीमान श्रीमती यो चाहिँ अब धेरै धेरै अब मानव जातिको चाहिँ विस्तारसँगै यो भएका कुराहरू हुन् जहाँसम्म होइन।
हजुर हजुर
एउटा जीवन चलाउनलाई चाहिँ अब एउटा सहकार्य सहपाठीको आवश्यकता हुँदा हुँदै एउटा श्रीमान श्रीमतीको रूप लिन सक्छ मेरो विचार अनुसार।
हजुर हजुर
र एउटा अवश्य पनि जिन्दगीमा जिन्दगी जिउनलाई चाहिँ एक्लै गाह्रै हुन्छ, त्यसको सरसल्लाह, सपोर्ट, सहयोग होइन, हरेक कुराहरू एउटा श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई सेयर गर्ने र डिस्कस गरेर एउटा निर्णय छलफलले आफ्नो घर जीवन तन्दुरुस्त चुस्त गराउने एउटा पक्कै पनि त्यो जमर्को हुन्छ होला।
हजुर हजुर।
यति हुँदै गर्दाखेरि कस्तो हुन्छ भने अब धेरै समय सँगै बसिरहँदा सँगै भइरहँदाखेरि पक्कै पनि त्यहाँ अलिअलि केही कचाकुचु काटकुट त हुन्छ नै, त्यो हुनु पनि स्वाभाविक कुरा हो है।
काटकुट। हजुर हजुर
तर त्यसलाई चाहिँ गम्भीर रूपमा लिनु भएन होइन।
हजुर
त्यसलाई एउटा छलफल, एउटा डिस्कस, एउटा ऊ मात्रै हो भन्ने कुरा चाहिँ सम्झिनु पर्यो होइन। अब त्यसलाई रेसिपी लिएर त्यसलाई चाहिँ ठुलो भयङ्कर रूपमा लियो भने त्यसले अर्कै मोड लिन सक्छ होइन।
हजुर
त्यस्ता घटनाहरू हुन्छन् घर परिवारमा सँगै बसिरहँदाखेरि अभियसली पनि साथीहरू पनि धेरै रह्यो भनेदेखि त्यहाँ कता कता खटपट भइ नै हाल्छ कि होइन।
हजुर
धेरै कुराहरू एकै ठाउँ रहँदाखेरि त्यस्तो हुने स्वाभाविक कुरा हो होइन। अब रियालिटी लाइफमा त अनुभव गर्न नपाए भने
हजुर।
अब सिनेमाको क्यामेराभित्र चाहिँ त्यस्ता कुराहरू आउँदाखेरि पक्कै पनि जीवन यस्तै हुन्छ होला जस्तो लाग्छ मलाई।
अब जस्तै उहाँले चाहिँ अघि भन्नुभयो नि त, पीडितको कुरा गर्नुभयो, पीडकको कुरा गर्नुभयो, के साँच्चै पुरुषहरू पीडित छन् अहिलेको यो डिजिटल प्लेटफर्ममा हो कि अथवा डिजिटल प्लेटफर्म अथवा मिडिया बढी भएर हो कि युट्युबर साथीहरू पनि कतिपय घर झगडाहरू बढी बढी नै ल्याउने त्यो हुँदाखेरि चाहिँ यसलाई चाहिँ कसरी एनालाइसिस गरिरहनु भएको छ त?
त्यस्तो त खासै मलाई त्यति धेरै अनुभव छैन है।
हजुर
हामी जे गर्छौँ अब रिलमै पर्दामा गर्छौँ होइन।
हजुर
यसमा दुवै पक्षका राम्रा नराम्रा पक्षहरू, यस्तो गर्नु हुँदैन यस्तो गर्नुहुन्छ भन्ने कुराहरू हामी एउटा कथा बनाएर एउटा उसमा पर्दामा अथवा चाहिँ टिभीमा युट्युबमा हाल्ने गरिन्छ होइन।
हजुर
त्यो कतिपय रियालिटी हुन सक्छन्, तपाईँले भने जस्तो कता कति कुराहरू चाहिँ हामी ड्रामा पनि हुन्छ, एउटा सिनेमेट्रिक बनाउँदाखेरि सिनेमेट्रिक पनि हुन्छन्, सबै कुरा सत्य पनि हुँदैनन्, किन जोड्ने कुराहरू हुन्छन् होइन।
हजुर हजुर हजुर।
कथा एउटालाई अर्कोले जोड्नु पर्ने हुन्छ, कता कति चाहिँ ड्रामा पनि हुन्छ, त्यसमा चाहिँ सबै रियालिटी पनि हुँदैनन्, ड्रामाटिक पनि हुन्छन् है।
कतिपय हजुर ड्रामेटिक पनि देखाउनु। हजुर हजुर। अब तपाईँले काम गर्दै गर्दाखेरि होइन, जस्तै अरू सिरियलमा पनि तपाईँले एज अ चाहिँ आर्टिस्टको रूपमा गरिरहनु भएको छ होइन, त्यहाँको चाहिँ सबैलाई सौहार्दपूर्ण वातावरणमा यसरी काम गरौँ होइन भन्ने टाइपको हुन्छ।
हजुर।
त्यो यो सिरियलको जति पनि कलाकारहरू पुरानो नयाँ, फेरि यो टिम त नयाँ हो नि त तपाईँको लागि त होइन, उहाँहरू चिनजानको साथी भए पनि टिम नयाँ हो, त्यो सहजता त्यो चाहिँ वातावरण चाहिँ कस्तो छ त अहिलेको वातावरण चाहिँ?
हजुर। एकदम राम्रो महत्त्वपूर्ण कुरा गर्नुभयो। खास चाहिँ यो उहाँहरूसँग म जोडिनु कुरा पनि प्रमुख कारण यो पनि हो। पहिलो कुरा सिनेमा, सिरियल, म्युजिक भिडियो जे पनि पहिलो कुरा भनेको के हो भन्दा बनिरहँदा प्रड्युसरको कुरा हो।
हजुर
प्रड्युसर नै भएन भने केही पनि हुँदैन है।
हजुर
र प्रड्युसर हामी यस्तो सोचको प्रड्युसर हामीसँग हुनुपर्छ कि जसले त्यो प्रोजेक्टबाट उसले फ्युचर देखोस् होइन, आफ्नो भविष्य देखोस् होइन।
हजुर
यदि त्यस्तो सोच भएको प्रड्युसरसँग काम गर्न त्यो छुट्टै मजा पनि लाग्छ है।
हजुर
उहाँ दुवै प्रड्युसर पनि हुनुहुन्छ अनि आफू आर्टिस्ट पनि हुनुहुन्छ होइन।
आर्टिस्ट। हजुर
प्रड्युसरै मात्रै भएको भए आर्टिस्टको पीडा नबुझ्न सक्नुहुन्थ्यो होला।
हजुर हजुर
अब आफू पनि कलाकार भएको कारणले आर्टिस्टको
कतिको गाह्रो हुन्छ त्यहाँ होइन?
उहाँले भ्यूबाट पनि उहाँहरूलाई राम्रोसँग थाहा छ।
हजुर
उहाँहरूले यही सोच लिएर होइन एउटा हामी अब सिनेमा लाइनमै फ्युचर खोज्नुपर्छ, यसबाट नेम फेम हामीले लिनुपर्छ भन्ने सोच राखेर जुन काम गर्नुभयो त्यही सोचले जोडेँ। काम गर्दाखेरि उहाँहरूबाट अत्यन्तै राम्रो सहयोग अनि सल्लाहहरू अत्यन्तै सहयोग मैले पाएँ।
हजुर हजुर।
त्यसकारण चाहिँ मैले यो माइतीघर सिरियल एउटा मेगा सिरियल भएर जानेछ भन्नेमा धेरै आशावादी छु।
जस्तै तपाईँले होइन मानौँ न अब यो खालको बजेटको सुनिश्चितता के लगानी गर्ने बालुवामा पानी हाले जस्तो भयो भने त त्यो त फेरि तपाईँहरू जहिले रहनुहोस्, आफ्नो खल्तीबाट मात्र हाल्न त सकिन्न होइन, कुनै कुनै दिन त्यहाँबाट त बाटो अलग बनाउनु पर्ने हुन्छ। अब यो कारणले यसरी लगानी गर्न सकिन्छ, यो लगानी यहाँबाट उठाउँछ भन्ने खालको लगानीको सुनिश्चितता त्यो चाहिँ कसरी चाहिँ सोच्नु भएको छ त तपाईँले? के सिरियलबाट कमाउन अथवा सिरियलबाट कमाएर सिरियलमै खर्च धान्न सकिन्छ त?
यस्तो हो, यो सिरियलबाट कमाएर सिरियलै बनाउन सकिन्छ सकिँदैन भन्ने विषयमा चाहिँ
हजुर
हामी कस्तो कथावस्तुमा कस्तो कलाकारहरू राखेर हामी काम गर्दैछौँ त्यो एउटा प्रमुख हुन्छ। अर्को चाहिँ एउटा के हुन्छ भने हामीले गरेको काम कस्तो छ त्यो इतिहासले मूल्याङ्कन कसरी गर्छ। एउटा सिरियल बनिसकेपछि त्यो सिरियल जति दिन सुटिङ गरियो त्यसपछि त्यसलाई डस्टबिनमा हाल्ने काम त हुँदैन, त्यो मिडियामा जान्छ। यो त इतिहासले हेर्ने कुरा हो।
हजुर
हामीले सबै कुरामा आर्थिक लाभ मात्रै हेरेर नि हुँदैन। होला हामीले राम्रो गरेका छौँ भने पक्कै लाभ हुन्छ, त्यसबाट आउटपुट राम्रै आउँछ, हामीलाई सपोर्ट हुन्छ।
हजुर
यदि हामीले नै अब गलत गरिएका छौँ, हामीले गरेको चिजहरू राम्रो रहन्छ भने दर्शकबाट त्यसको रिजल्ट जुन एउटा रेस्पोन्स कस्तो आउँछ त्यसमा डिपेन्ड हुन्छ। र मैले सोचेको विषय चाहिँ कस्तो छ भन्दाखेरि काम सुरु गरिएका छौँ भन्छ नि, कर्म गर फलको आश नगर। कर्म गर्ने जिम्मा हो हाम्रो, फल दिने त अरू नै छन्। होला भोलि सकिँदै सकिएन, आर्थिक मारै पर्यो, हामीले अहिले जुन भन्यौँ नि यसको लङ टर्म लामो समयसम्म जाने सोच राखेको छ भनेको छ नि त हामीले। त्यसको लागि हामीले सुरुवाती पिरियडदेखि नै राम्रो राम्रो दिँदै गयौँ भने पक्कै राम्रो हुन्छ, आउटपुट आइ नै हाल्छ, त्यो समस्यै भएन। र हामीले जति प्लान सोचेका छौँ त्यतिसम्म चाहिँ यसबाट आउटपुट यदि भएन, ढिला भयो या आएन, अहिले हामीले सोचेको बेला आएन भने पनि काम चाहिँ हामी गर्छौँ।
हजुर
तर हामी चाहिँ यति चाहिँ विश्वस्त छौँ कि हामीले गरेको काम अहिले हामी त सिरियल बनाउँदैछौँ भनेपछि हामीले सिरियल हेरेका पनि छौँ, अरूको हेर्दा हामीले काम नराम्रो गरेका छैनौँ।
हजुर।
अनि अरू प्रड्युसरहरू अडिएर काम गर्न सक्नु भएको छ भने हामी चाहिँ नसकौँला त, सकिन्छ भन्नेमा हामी अहिलेसम्म विश्वस्त छौँ।
कतिपय सिरियल त 10 एपिसोडमै बन्द हुने अवस्था हुन्छ नि।
यस्तो हो, 10 एपिसोड, कोही 2-3 एपिसोड, कसैले एक एपिसोड गरेर नि सकेका छैन।
हजुर
जो मान्छे पर्खन सक्दैन। मेरो चाहिँ एउटा जीवनमा ऊ छ क्या, स्लोगन जस्तो,
हजुर।
सहयोगी रह्यो।
सह्यो भने रहन्छ,
हरेक कुराहरूको फिडब्याकहरू गम्भीर भएर सहन सक्नु पर्यो, सुन्न सक्नु पर्यो। त्यो भयो भने त्यसको पछि राम्रो नै रिजल्ट आउँछ। नराम्रो भए सुधार्न पाइयो, राम्रो भए निरन्तर जान पाइयो। यस्तो आयो रे भनेर छोडिदियो भने त गइहाल्यो नि।
सुरु गरिसकेपछि अन्त्य पनि गर्नुपर्छ भन्ने लाइनमा हुनुहुन्छ।
सुरु गरेपछि अन्त्यसम्म जानुपर्छ,
हजुर।
त्यसको फिडब्याकहरू राम्रा नराम्रा आलोचनाहरू सहँदै सुधार्दै राम्रो गर्दै गयो भने आउँछ।
जस्तै ईश्वरी सरसँग जोडिन चाहे कि कतिपय सिरियलमा अहिले कन्सेप्ट कस्तो पनि आउन थाल्यो भने एउटा हप्तामा किन एक एपिसोड पठाएर एउटा एपिसोड बनाउने होइन, हप्ताको दुई पटक पठाउँ दुईवटा एपिसोड भइहाल्छ भन्ने पनि छन् कि, यस्तो सोच्नु भएको छ?
छैन छैन, हाम्रो हप्तामा एउटा आउँछ।
हजुर। त्यो एक हप्ता चाहिँ जस्तै टाइमको कुरा हो कि अथवा किन चाहिँ एक हप्ता नै ग्याप राख्नुहुन्छ त?
हाम्रो टाइमकै क्लियर कुरा हो। कस्तो भने हप्ताभन्दा अब यसलाई हेर्ने पनि दर्शकहरूले अब एनी टाइम हामीलाई मात्रै गर्ने कुरो पनि भएन।
हजुर
जस हप्तामा जति काम पीडा जहाँ जे भए पनि एक दिन मनोरञ्जनको यो पाटो चाहिँ हेरौँ न भन्ने उहाँहरूलाई नै मध्यनजर गरेर हप्तामा एउटा एक भाग प्ले गर्ने गरेका छौँ।
हजुर
हामीले राष्ट्रिय प्रसारण बागमती टिभीबाट बेलुका 7:30 बजे प्रसारण हुन्छ।
हजुर। हरेक शुक्रबार?
हरेक शुक्रबार बेलुका 7:30 बजे बागमती टिभीबाट यही पर्सि पुसको 19 गतेबाट रेगुलर प्रसारण आउँछ।
हजुर हजुर
अनि बागमतीकै पेजबाट पनि आउँछ लाइभहरू।
हजुर।
त्यहाँबाट हाम्रो official Maitighar official YouTube channel Maitighar बाट नै हामी त्यो चाहिँ हामी 8 बजे हरेक शुक्रबार बेलुका 8 बजे मात्रै प्रसारण गर्छौँ।
YouTube च्यानलमा चाहिँ हजुर प्रसारण गर्नु। यो सिरियल आधा घन्टा मात्रको हो?
आधा घन्टा 25 मिनटदेखि 30 मिनटको छ अहिलेको यो 10 भाग चाहिँ।
हजुर
त्योभन्दा पछाडि उहाँहरूको सल्लाह सुझाव अनुसार कसरी जाने, हाम्रो लागि भगवान रूपी त दर्शक महानुभावै हो।
हजुर
उहाँहरूले दिएको कमेन्ट सल्लाह सुझाव अनुसार हाम्रो गल्ती कमजोरीहरूलाई हामीले सच्याउँदै जान्छौँ र पछि कति बढाउने कति घटाउने कसरी जाने उहाँहरूले हामीलाई जसरी निर्देशन दिनुहुन्छ, हेर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यही अनुसार हामी अगाडि बढ्नेछौँ।
हजुर। सिरियलमा मात्र जिन्दगी बिताइयो होइन, आफ्नो जिन्दगी चाहिँ जिउन पाएन जस्तो अनुभव हुँदैन?
होइन, त्यस्तो हुँदैन। बरु म काम भएन भने पो बोर लाग्छ है, काम भयो भने काममै एकदम रमाउने मान्छे हो म होइन।
हजुर
दिनहरू टाइमहरू एकदम बिजी टाइममै बितोस् न भन्ने चाहने मान्छे हो होइन।
हजुर
अब धेरै कामहरू धेरै ठाउँहरूमा इन्भल्भ छु, सङ्घ संस्थादेखि लिएर आफ्नो व्यक्तिगत काम अरू काममा प्राय बिजी भइरहन्छु मेरो चाहिँ होइन।
हजुर
त्यस्तो सोचेको छैन, मलाई झन् काम गर्दा इन्जोय लाग्छ। अनि होइन, म त मेरो प्रोफेसनल पेसा नै यही हो होइन।
हजुर
अझ त मैले सकुन्सन मेरो जीवनको एकदमै उत्तराधिकारसम्म पनि एकदमै अभिनय गर्न पाऊँ जस्तो लाग्छ मलाई त होइन।
हजुर
किनकि म आफूले अभिनय गर्दा गर्दै नै अब मेरो जीवन अन्त्य गरौँ जस्तो फिल हुन्छ।
हजुर। अब अरू सिरियलबाट अब तपाईँले म्याक्सिमम् सिरियल गर्न सक्ने क्यापासिटी चाहिँ कति हो महिनामा? अब तपाईँको यो सिरियल पनि छ होइन, अन्य सिरियल पनि जोड्दै हुन्छ, जोड्दै जाने अथवा छोड्दै जाने गरिरहनु भएको छ कि कस्तो हो?
होइन, त्यस्तो छैन, मैले भरसक छोडेको छैन, म जोडिँदैन, जोडेँ भनेपछि म त्यस्तो छोडेको छैन। त्यही हो, म धेरैमा त्यति टाइमहरू दिन सकिँदैन।
जस्तै यातनामा तपाईँले गर्नुभयो।
यातना गरेको थिएँ, त्यो केही समयको लागि चाहिँ अहिले रोकिरहेछ, फेरि अगाडि बढ्दैछ। गोठालो सिरियल अहिले अनएयर भइरहेछ 143 एपिसोडसम्म।
हजुर हजुर
अब मेरो माइती घर आउँदैछ।
हजुर
अब म त्यति धेरै सिरियलमा त टाइम दिन सकिँदैन, दिन सक्नेमा म काम गर्छु।
हजुर। जस अबको यो मेगा प्रोजेक्ट भन्नुभयो तपाईँले अघि नै, यस कारणले पनि त यो मेगा छ।
यस कारणले पनि यो मेगा छ, किनकि उहाँहरूको कुराहरूबाट उहाँहरूको सोचबाट पनि थाहा हुन्छ कि यो एउटा एज ए फाइनेन्सियल कमर्सियल मात्रै नभएर एउटा ऐतिहासिक र एउटा कलात्मक एउटा ज्ञानवर्धक होस्, यस्तो हामी एउटा काम गर्न चाहन्छौँ भनेर उहाँहरूले भनिरहनुहुन्छ।
हजुर।
यो कारणले पनि माइतीघर मेगा सिरियल बन्छ।
अब उहाँहरूको एक्सपेक्ट चाहिँ तपाईँले पुरा गर्ने जिम्मेवारी तपाईँलाई त काँधमा सुम्पिएको हो नि त उहाँहरूले, मानौँ एज अ तपाईँ अनुभवी भनेर पनि, त्यसपछि त्यो खालको गरिरहँदाखेरि चाहिँ कतिको जिम्मेवारी बोध लाग्छ तपाईँलाई?
होइन, एकदम लाग्छ। उहाँहरूले विश्वास गरेर एउटा क्यारेक्टरमा मलाई जिम्मा दिनुभएको छ। यो सिरियल सुटिङ भइरहँदा नभइरहँदा मेरो मानसपटलमा मैले धेरैभन्दा धेरै न्याय दिनुपर्छ होइन, मेरो तर्फबाट मैले भरपुर यसमा सहयोग गर्नुपर्छ होइन। उहाँहरूले मलाई विश्वास गर्नुभएको छ नि, मैले विश्वास दिलाउनु पर्छ भन्ने चाहिँ मलाई जहिले पनि एउटा चिन्तित बनाइरहेको हुन्छ होइन।
हजुर
मैले सकभर कोसिस पनि गरिरहेको छु होइन, आगामी दिनमा गर्ने पनि छु। उहाँहरूको विश्वासलाई सकभर म निराश चाहिँ हुन नदिउँ।
हजुर। जस्तै नवराज सर, अब यस्तै कथा जस्तै विवाह हुन्छ, त्यसपछि त्यहाँ गर्ने परिवारले गर्ने कतिपय हेलाको कुराहरू हुन्छ, त्यो गरिरहँदाखेरि अरूको सिरियलहरू हेरेर तपाईँले कपी गरेको हो यो सिरियल भनेर भन्यो भने तपाईँले यो चाहिँ कसरी लिने त?
जस्तै कतिपयको त्यो सोच पनि हुनसक्छ नि त, यस्तो त अरू पनि देखाएको थियो भन्ने खालको हुन्छ क्या, त्यसलाई कसरी लिनुहुन्छ त?
ए यस्तो हो, मेरो चाहिँ बुझाइमा जीवन भनेकै एउटा भुल भुलैयाको संसार हो।
हजुर
यसमा हरेक तिता मिठा रुना धोना रोदन सबै कुरा मिसिएको हुन्छ।
हजुर।
जुन राइटरले लेख्दाखेरि कन्सेप्ट एउटा बनाएर लेख्छ, हो त्यो कन्सेप्ट नै प्रस्तुत हुने हो यो।
हजुर।
त्यसैले यसमा अब ठ्याक्कै मेरो कथा चोरेछ कसैले भन्छ भने त्यो भन्नको लागि भन्छ क्या उसले, होला कसैले चोर्छ होला, तर हाम्रो यसमा चाहिँ अब हामी चाहिँ छुट्टै अन्तरिक्षबाट आएको नयाँ मान्यता त होइन, एलियन होइन हामी।
एलियन त होइन, हजुर।
अब हाम्रो चाहिँ ठ्याक्कै बिल्कुलै नौलो छ भनेर हामीले अहिले बोलेर बोल्नको लागि बोलेर हुँदैन होइन।
हो हो
हामीले यही समाजमा घटेका घटनालाई नै प्रस्तुत गर्न खोजिएको हो होइन।
हजुर
त्यसमा चाहिँ हामीले चाहिँ अब अडियन्स सामु प्रस्तुत हुँदाखेरि चाहिँ कुनै एउटा मिनिङ बोकेर जाओस्, हाम्रो कुराले मन छोओस्, मान्छेमा केही न केही परिवर्तन आओस् भनेर सुरु गरेका छौँ। अब त्यसको लागि चाहिँ अब कसैले हाम्रो कपी गरेछ भन्छ भने उहाँहरूलाई धन्यवाद भन्नुपर्छ, त्योभन्दा अरू त केही भन्ने ठाउँ हुँदैन।
हजुर। अब ईश्वर सरलाई भन्न चाहन्छु, अब लगभग हामी अन्तिममा छौँ होइन। यो सिरियलबाट उहाँहरूले दर्शकले राम्रै अपेक्षा गर्नुभएको पनि हाम्रो सल्लाह भयो, एउटा छलफल भयो होइन यो बहसमा। अबको तपाईँको जति पनि दर्शकहरू हेर्दै हुनुहुन्छ उहाँहरूलाई दिने सन्देश चाहिँ के हुनसक्छ तपाईँबाट?
हामीले एकचोटि सबैले हेरिदिनुहोस्, सही सल्लाह सुझाव दिइदिनु होला, त्यो अनुसार हामी सुधार्दै जान्छौँ सुधार्नु पर्ने ठाउँमा।
हजुर हजुर
अब अरू भने त उहाँहरूले हेरेपछि नै थाहा हुन्छ,
हजुर।
अरू अब के भनौँ।
अब लगभग सिरियल आउँदैछ यही शुक्रबार, आउँदो शुक्रबार।
उहाँहरू यही शुक्रबार, अब आउने शुक्रबार बेलुका 7:30 बजे बागमती टिभीबाट र 8 बजे हाम्रो अफिसियल च्यानल माइतीघर युट्युब च्यानलबाट आउँछ, हेरेर सल्लाह सुझाव दिनुहोला, त्यही भन्न चाहन्छु।
हजुर, युट्युब च्यानल। हजुर। अब नवराज सर के भन्न चाहनुहुन्छ जति पनि दर्शकबिन हेर्दै हुनुहुन्छ?
यसमा यस्तो छ मेरो भनाइ चाहिँ, हामीले होइन हजुरले भनेको एउटा क्वेसन मलाई याद आयो अहिले, फिल्म नबनाएर किन टेलिफिल्म बनाउनु भयो भनेर पनि
हजुर हजुर
हामीले चाहिँ एउटा निम्न वर्गको एउटा शारीरिक रूपमा अस्वस्थ जो मान्छे घरबाट बाहिर निस्किन सक्दैन, जो मान्छेको हलसम्म पहुँच पुग्दैन, जुन ठाउँमा हल नहुन पनि सक्छ, ती सबै दर्शकहरूको मन बुझेर भावना बुझेर हामीले चाहिँ टेलिफिल्म बनायौँ। र यो भनेको फुर्सदको समयमा आफ्नो बेडमा आफ्नो ओछिनमा गुटुमुटु परेर बसेर हाम्रो अफिसियली युट्युब च्यानल छ माइतीघर,
हजुर।
त्यसबाट उहाँहरूले हेर्न सक्नुहुन्छ परिवारसँग बसेर आफ्नो समयमा।
हजुर
सबभन्दा राम्रो त हाम्रो समयमा हेर्दै झन् राम्रो भइहाल्यो। यदि हाम्रो समयमा उहाँको समय भएन भने नि एनी टाइम हेर्न पाइयो नि त, फुर्सद हुँदा आफ्नो परिवारसँग बसेर, देश विदेश जुनै ठाउँमा भए पनि उहाँहरूलाई हेर्न सहज हुन्छ भनेर हामीले टेलिफिल्म बनायौँ।
देशमा भएर पनि विदेशमा भएर पनि जहाँ भए पनि। हजुर
र यो माइतीघर नामबाटै किन बनायौँ भन्दाखेरि यो अहिलेको होइन हजुरले भने जस्तै साँच्चीकै महिला पीडित हुन् त भन्नुभयो नि, सबै पीडित त हुनुहुन्न अहिले भनिसकेँ मैले।
हजुर
जो पीडित हुनुहुन्छ, जसलाई प्रेसर परिवारको दबावमा बस्नु भएको छ, उहाँहरूलाई पनि केही सहज होस् भनेर हामीले यो बनाएका हौँ।
हजुर
र हाम्रो यो माइतीघर टेलिसिरियल चाहिँ हाम्रो राजबहादुर साने एउटा वरिष्ठ डाइरेक्टर साहब हुनुहुन्छ, उहाँले डाइरेक्सन गर्नुभएको छ।
हजुर
उहाँले एकदम मिहिनेत गर्नुभएको छ। म जतिको कुरा मान्छेलाई कुरै भन्नुपर्दा चाहिँ तपाईँको 2056-57 सालदेखि नै म यो क्षेत्रमा चाहिँ जोडिए मान्छे हुँ।
हजुर। एज अ प्रोड्युसर, निर्माताको रूपमा।
तर मैले होइन, म एउटा कलाकार बन्छु भनेर हिँडेको मान्छे हो।
हजुर हजुर
लगभग 56-57 सालदेखि नै हिँडेको हो। तर बिचमा म आफ्नो पारिवारिक, आफ्नो व्यावहारिक, व्यावसायिक कारणले गर्दा जोडिन सकेको थिइनँ।
हजुर
अब म जतिको मान्छेलाई कलाकार बनाउनु भएको छ उहाँले,
हजुर हजुर
होइन। त्यसैले अब म नि यसमा प्रड्युसर प्लस कलाकार पनि छु।
हजुर।
अनि त्यो हिसाबले चाहिँ अब जनता दर्शकहरूलाई चाहिँ राम्रो चिज दिन खोजेका छौँ। अब मेरो चाहिँ तपाईँको दर्शकहरूलाई के चाहिँ छ भने अन्तिममा भनाइ, हाम्रो च्यानललाई सब्सक्राइब गरी, माइतीघर नामको अफिसियल च्यानल छ, सब्सक्राइब गरी यसलाई हेरिदिनु होला, उचित कमेन्ट गरिदिनु होला।
हजुर हजुर,
राम्रो भए त खुसी भइहाल्नु हो, नराम्रो नि भन्न पाइयो, सुधार्ने मौका पाइयो नि त।
नराम्रो भन्नुभयो भने चाहिँ? हजुर हजुर
नराम्रो चाहिँ लुकाइदिनु भयो भने हामी फेरि फस्छौँ।
हजुर
राम्रो त राम्रो भइ नै हाल्यो, राम्रोमा कमेन्ट नगर्दा नि हामी त्यसमा दुःख मान्दैनौँ, राम्रोमा चाहिँ कमेन्ट नगर्दा दुःख मान्दैनौँ, तर नराम्रो हुँदा चाहिँ कमेन्ट गरिदिनु पऱ्यो।
हजुर हजुर।
अनि त्यसलाई हुनेसम्म हामी त्यसलाई सुधारेर जाने प्रयास गर्नेछौँ।
अब शीतल सर, अन्तिममा छौँ हामी, के भन्न चाहनुहुन्छ?
यो माइतीघर सिरियल बागमती टेलिभिजनबाट शुक्रबार बेलुका 7:30 बजे प्रसारण हुँदैछ र यसको 8 बजे माइतीघर युट्युब अफिसियल युट्युब च्यानलबाट 8 बजे यसलाई हालिनेछ।
हजुर,
सबै दर्शकहरूले चाहिँ यसलाई हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। हामी अहिले सुरुवातमा छौँ।
सब्सक्राइब पनि गरिदिनु होला।
लाइक कमेन्ट सेयर सब्सक्राइब पनि
सब्सक्राइब हामी चाहिँ सब्सक्राइबको बढी फोकस,
सेयर पनि होला, सेयर पनि
सेयर पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला,
आफ्नो आफन्तले पनि पठाउनु होइन?
एकदम साथीभाइहरूसँग सब सेयर गर्नु,
जसलाई आउँदैन सब्सक्राइब गर्न, सेयर गर्न, जान्नेले त्यो गरिदिनु होला होइन।
सिकाइदिनु होला।
हजुर हजुर,
घरमा त आमाको मोबाइलमा हुन्छ, श्रीमतीको मोबाइलमा हुन्छ, सबै जान्ने हुँदैन नि त।
आउँदैन,
हामीले त नजान्ने वर्गहरूलाई चाहिँ अझै प्रमोट हुने गरी काम गरिरहेछौँ, त्यो पनि गरिदिनु
हो।
त्यो पनि गरिदिनु होला।
होला।
यही भन्न चाहन्छु, अत्यन्तै राम्रो एउटा सिरियल बनेको छ माइतीघर। कलाकारहरू अत्यन्तै राम्रो हुनुहुन्छ, नयाँ पुराना, यसको निर्देशक पक्ष, अब यसको कथा पक्ष अत्यन्तै राम्रो छ। अब एक दुई दिनपछि नयाँ वर्षको आरम्भसँगै यो अब माइतीघर सिरियल अब आउँदैछ। सबैले माया गरिदिनु होला हामीलाई र धेरै टाढासम्म जानलाई तपाईँहरूको साथ सहयोग चाहिन्छ। हामीलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु। Thank you.
अब तपाईँहरूको व्यस्त समयको बावजुद तपाईँहरू आइदिनु भयो, तपाईँहरू सबैलाई एकैमुष्ट रूपमा हार्दिक धन्यवाद व्यक्त गर्छु।
हस्, धन्यवाद।
र अन्तिममा तपाईँलाई पनि अब आउँदै गरेको भोलि भेट होला नहोला, नयाँ वर्ष अङ्ग्रेजी वर्ष छ, यसले हामी एउटा पर्वको रूपमा लिएका छौँ।
हजुर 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 हजुर,
तपाईँको यो च्यानल, तपाईँलाई, तपाईँको परिवारलाई पनि शुभकामना हाम्रो टिमबाटै
हस्, तपाईँहरू सबैले ह्याप्पी न्यु इयर 2025।
हस्, ल तपाईँलाई लगायत हाम्रो दर्शकहरूलाई पनि यो अङ्ग्रेजी वर्षको शुभकामना स्वरूप माइतीघर
हस्, शुभकामना।
पस्किँदैछौँ।
पस्किँदै उपहार लिएर आउँदैछौँ, हेरिदिनु होला। Thank you.
दर्शकवृन्द, आज हामीले माइतीघर टेलिसिरियलका निर्माता कलाकारसँग कुराकानी गऱ्यौँ। विशेष त यो टेलिसिरियल किन हेर्नुपर्छ, कस्ता विषयवस्तुहरू उठान गरिएको छ भन्ने लगायत यावत विषयमा आज हामीले कुराकानी गऱ्यौँ। यो कुराकानी जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। उहाँको टेलिसिरियल बागमती टेलिभिजनबाट शुक्रबार यही आउँदो 19 गते ठिक 7:30 बजे टिभी सेटमा बसेर हेर्न सक्नुहुन्छ बागमती टेलिभिजन लगाएर। त्यसै गरी 8 बजे चाहिँ माइती घरको अफिसियल युट्युब च्यानल मार्फत यो टेलिसिरियल हेर्न सक्नुहुन्छ, आफ्नो साथीभाइलाई पठाउन सक्नुहुन्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ र मन परेमा आफ्ना साथीले पनि यो सिरियल एकदम राम्रो रहेछ भनेर पनि तपाईँले देखाउन सक्नुहुन्छ भन्दै आजको यो एपिसोड यहीँ सकिन्छ। आगामी एपिसोडमा हाम्रा अन्य अतिथिको साथमा म आउने नै छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।